नेपाली कांग्रेसका महामन्त्री गगन थापा अहिले ट्रोलको शिकार बनिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटका क्रममा खिचिएको तस्बिरलाई लिएर गगनलाई ट्रोल बनाइएको हो। तस्बिरमा गगनले ओलीलाई नमस्कार गर्दै केही भनिरहेका देखिन्छन्। नेपाली कांग्रेसले पार्टी कार्यालय सानेपामा स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको शताब्दीौं जन्म जयन्तीको अवसरमा आयोजना गरेको क्रान्तिदेखि शान्तिसम्म नामक फोटो प्रदर्शनी अवलोकनमा सहभागी हुन अध्यक्ष ओली सानेपा पुगेका थिए। त्यही बेला गगनले ओलीलाई नमस्कार गर्दै केही भनिरहेका थिए। ओलीले भने गगनको हात समाएका देखिन्छन्। अहिले यही तस्बिरलाई लिएर ट्रोल बनाइएको हो। यसअघि प्रतिपक्षमा हुँदा ओली विरुद्ध निरन्तर खनिरहेका गगन एमाले कांग्रेसबीच गठबन्धन गरी सरकार बनाउने सहमति लगत्तै नरम बनेका देखिन्छन्। ओलीलाई अनेक प्रकरणमा जोडेर खनिरहने गगन एकाएक ओलीको अगाडि हात जोडेर नतमस्तक देखिँदा ट्रोल बन्नु परेको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ओलीलाई गगनले नमस्कार गरेको तस्बिर राख्दै बा मन्त्री बनाइदिनु पर्यो, बा हिजो अस्ति के के भने माफी पाउँ है लगायतका क्याप्सन लेखेका छन्।